दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। निर्वाचन हुन 43 दिन बाँकी, उम्मेद्वारहरू आज उजुरी दिन सकिने। फागुन 4 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्न पाइने। भक्तपुरमा पुरानालाई नयाँको चुनौती, महेश बस्नेतसँग भिड्दैछन् राजीव खत्री, दिपसिंह। सांसद बन्न अरबपतिदेखि संचार उद्यमीसम्मले दिए उम्मेद्वारी। 3वटा अध्यादेश ल्याउन सहयोग नभएपछि रिस उठ्यो, म्याग्दीतिर लागे महावीर पुन। गुल्मीमा हेभीवेटसँग नयाँ दलहरूको परीक्षण। प्रतिनिधि सभा निर्वाचन सिराहाको एकै क्षेत्रबाट 5 पूर्व मन्त्री प्रतिस्पर्धामा। ठूला दलले नै दिएनन् महिला उम्मेद्वारलाई प्राथमिकता। के भइरहेको छ त? हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया मनमा लागेको चिज तपाईँले तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। निर्वाचन 43 दिन बाँकी, उम्मेदवारी विरुद्धको आज उजुरी दिन सकिने भएको छ। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका उम्मेद्वारहरूको विरोधमा आज उजुरी दिन सकिनेछ। निर्वाचन आयोगको निर्वाचन कार्यतालिका अनुसार पहिलो दिन निर्वाचन हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको विरोधमा आज उजुरी दिन सकिनेछ। उक्त उजुरीपछि माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन र उजुरी उप जाँचबुझ एवं आवश्यक निर्णय गरी अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगले माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्ने व्यवस्था गरेको छ। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म देउवासँगको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्म उम्मेद्वारीलाई चुनाव चिन्ह प्रदान गरिनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो दिन निर्वाचित हुने विषयमा पनि निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ता कार्यक्रम सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक तथा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। आयोगका अनुसार हालसम्म 2925 जनाले उम्मेद्वार दिइसकेका छन्। उत्साहजनक र शान्तिपूर्ण रूपमा मनोनयन सम्पन्न भएको कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। निर्वाचनका बाँकी कार्यक्रम पनि राजनैतिक दल र सरकारवालाहरू सबैको सहयोग पाउने उनले अपेक्षा गरेका छन्। निर्वाचन आयोगको सचिव कृष्णबहादुर राउतले पनि 2929 उम्मेदवारी परेको जानकारी दिएका छन्। उनका अनुसार त्यसमा महिला उम्मेदवारी 336 र पुरुष 2596 जना रहेका छन्। अपाङ्ग भएका व्यक्ति 95 जना छन् भने पिछडिएको क्षेत्रबाट 138 जनालाई उम्मेदवारी दिएका छन्। आयोगले न्युज नेपाल टिभीलाई र डे टु डे टिभी नेटवर्कलाई जानकारी दिएको छ। अब प्रतिनिधि सभा सदस्य निर्वाचनमा निकै तडक भडक देखिएको छ। अब उनीहरूले अब यही 4 गतेबाट प्रचार प्रसार गर्न पाउने भएका छन्। प्रचार प्रसारमा के कस्तो गर्न पाइन्छ पाइँदैन, कसरी जाने भन्ने विषयमा पनि छलफल भइरहेको छ। सम्भवतः छलफल सकिएपछि फेरि पनि आउने नै छ। कार्यक्रम हामीसँग महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। हामी अझै पनि तपाईँहरूलाई निकै महत्त्वपूर्ण समाचार दिने प्रयास गरिरहेका छौँ। तपाईँहरू हामीसँग रहिरहनुहोला, अन्त्यसम्म साथ दिनुहोला। ठूला दलले नै दिएनन् महिला उम्मेदवारीलाई प्राथमिकता भन्ने विषयमा यति बेला आलोचना भइरहेको छ। किन यस्तो भइरहेको छ त? जसले जहाँबाट जे गरे पनि तर आफ्नो क्षमता अनुसारको काम गर्ने हो, तर महिलाहरूलाई आधिकारिकता नदिएको पुराना दलहरूले नै महिलाहरूलाई हेपा प्रवृत्ति गरेको भन्दै यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी भएको छ। बिहानैदेखि झापा 5 का मतदातासँग बालेनको भोलाकोसरी सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बिहानैदेखि झापा 5 का मतदातासँग भलाकोसरी गरिरहेका छन्। दमक 5 स्थित सम्पर्क कार्यालयमा स्थानीय मतदातासँग विभिन्न विषयमा उनले कुराकानी गरेको तस्बिरहरू हामीले प्रष्ट ल्याइसकेका छौँ। के छन् एजेन्डा, कसरी जाने भन्ने विषयमा पनि सरसल्लाह गरिरहेका छन्। अब सम्भवतः बालेनले पनि झापाबाट गरेको कानुनी प्रक्रियाबाटै अगाडि गइसकिएको छ। अब ओली भर्सेस बालेनको सबैले ध्यान आकर्षण झापातिर तानेको छ भने विभिन्न ठाउँमा सबैका आफ्ना उम्मेद्वारहरू उठेका छन् र पनि अब यति बेला सबैको सबैभन्दा मेन फोकस र ध्यान छ भने झापा क्षेत्र नम्बर 5 मै देखिएको छ।
सांसद बन्न अरबपतिदेखि संचार उद्यमीसम्मले दिएका छन् उम्मेदवारी। फागुन 21 को प्रतिनिधि सभातर्फको निर्वाचनका लागि यसपटक प्रत्यक्षतर्फ उद्योगी व्यवसायीहरूले बाक्लो संख्यामा उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गराउनेमा शेर कारोबार सहकारी सञ्चालकदेखि ठूला उद्यमी व्यवसायीसम्म रहेको पाइएको छ। आगामी निर्वाचनका लागि करिब 2 दर्जन भन्दा बढी उद्यमी व्यवसायीहरूले उम्मेदवारी दर्ता गराएका छन्। तिनै मध्येका एक हुन् नेपालकै सबैभन्दा पहिलो अरबपति विनोद चौधरी। उनले नेपाली काङ्ग्रेसबाट नवलपरासी पश्चिम क्षेत्र नम्बर 1बाट मंगलबार आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। चौधरीले यो तेस्रो चुनावी प्रतिस्पर्धा पनि हो। राजनीतिमा व्यवसायीको आकर्षण बन्नुको मुख्य कारण नीति निर्माण तहमा पुग्ने चाहना रहेको उनीहरूको बताइ छ। उद्यमी मात्रै कानुनी कारण प्रणालीमा पनि सुधार, लगानी सुरक्षा जस्ता मुद्दालाई संसदमा बलियो ढंगले उठाउन आफूहरू आवश्यक रहेको उनीहरूको तर्क छ। नीति बनाउने ठाउँमै नपुगेसम्म उद्योग व्यवसायका समस्या समाधान नहुने उनीहरूको तर्क छ। करेन्ट चाउचाउ उत्पादन गर्ने यशोदा फुड्सका अध्यक्ष चुन प्रसाद शर्मा पौडेलले पनि रूपन्देही 2बाट काङ्ग्रेसको तर्फबाट उम्मेद्वार दिएका छन्। यो उनको पहिलो चुनावी प्रतिस्पर्धा हो। पठाउका प्रबन्धक निर्देशक अमिषा सिंह बस्यालले पनि काठमाडौँ 1बाट स्वतन्त्र रूपमै उम्मेद्वार दिएका छन्। उनले यसअघि नै आफूले स्वतन्त्र रूपमा निर्वाचनमा भाग लिने जानकारी गराएका थिए। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट पर्सा 4मा टिकट पाएका अनिल कुमार रुङ्गाटा पनि स्थापित उद्योग व्यवसायी हुन्। कास्की 1बाट नूर ओर्लसिबी म्यान पावरका सञ्चालक तिलक राणाभाट नेपाली काङ्ग्रेसबाट चुनावी मैदानमा उत्रिएका छन्। मुक्तिनाथ विकास बैंक पूर्व प्रमुख कार्यकारी अधिकृत CEO तथा सञ्चालक समितिका पूर्व अध्यक्ष भरतराज ढकालले पनि स्याङ्जा 1बाट काङ्ग्रेसको तर्फबाट उम्मेद्वार दिएका छन्। व्यवसायी पृष्ठभूमिमा प्रतिनिधि सभा चुनाव लड्न लागेका अर्का व्यक्ति हुन् मेडिकल व्यवसायी सुनिल कुमार शर्मा। काङ्ग्रेसले मोरङ 3मा उम्मेदवारी बनाएका काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजका सञ्चालक शर्माले जलविद्युत आयोजना पनि लगानी गर्न सकिने बताएका छन्। उनले यसअघिको निर्वाचन मोरङ 3बाटै निर्वाचित भएका थिए। सञ्चार उद्यमीका रूपमा चिनिने ऋषि धमला रौतहट 1बाट चुनावी मैदानमा उत्रिएका छन्। प्रभु शाह पार्टी आम जनता पार्टीले उनलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष समेत रहेका डीपी अर्याल काठमाडौँ 9बाट उम्मेद्वार बनेका छन्। उनले कृषि फार्म, ट्राभल सर्भिस र सहकारी इटा उद्योग, remittance company, education consultancy, security service, cutting service र होटल जस्तामा लगानी गरेका छन्। उनी अघिल्लो निर्वाचनमा समानुपातिक तर्फबाट सांसद बनेका थिए। युवा शेर कारोबार हरि ढकाल पनि चितवन 1बाट दोस्रो पटक उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा र रासपाका नेता हरि ढकाल यसअघि सोही क्षेत्रबाट निर्वाचित भएका थिए। काङ्ग्रेसका तर्फबाट रसुवामा उम्मेद्वार बनेका मोहन आचार्य, धादिङ 2बाट टिकट पाएका रमेश प्रसाद धमाला र एमालेबाट कपिलवस्तु 3मा उम्मेदवारी दिएका वीरेन्द्र प्रसाद कनुवा तथा झापा 4बाट उम्मेद्वार बनेको एलपी साबा लिम्बू पनि विभिन्न व्यवसायी तथा उद्यमीसँग सम्बन्धित व्यक्ति हुन्। फागुन 4 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्न पाइने भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 4 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसारको समय तोकेको छ। आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार तोकिएको अवधिभित्र आचार संहिता पालना गर्दै प्रचार प्रसार गर्न राजनीतिक दल र उम्मेद्वारहरूलाई आग्रह गरिएको छ। मंगलबार आयोगमा आयोजित पत्रकार सम्मेलनमा भण्डारीले मनोनयन पत्र दाखिल गरेपछि प्रचार गर्न नपाइने भन्ने भरम चिर्दै निर्वाचन चिन्ह प्राप्त भएपछि घर दैलो कार्यक्रम मार्फत मतदातासँग भेटघाट गर्न र राय बुझ्न लिन सकिने प्रश्न पारेको छ। तर उनले ठूला आमसभा, गोष्ठी, सेमिनार जस्ता गतिविधि दलगत रूपमा गर्न नपाइने बताएको छ। निर्वाचन आचार संहिता लागू भइसकेको छ। आयोगले आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी आएमा छानबिन गरी आवश्यक निर्णय लिने अधिकार राखेको छ। कार्यवाह प्रमुख आयुक्त भण्डारीले प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेका प्रदेश सभा तथा स्थानीय तहका जनप्रतिनिधिहरूको पद रिक्त हुने प्रष्ट हुँदै ती रिक्त स्थानमा फागुन 21 गतेपछि निर्वाचन गरिने जानकारी दिएको छ। निर्वाचन आयोगले निष्पक्ष, स्वच्छ र मर्यादित निर्वाचित सुनिश्चित गर्न सबै पक्षलाई जिम्मेवारी भूमिका निर्वाह गर्न समेत आवश्यक रहेको जनाएको छ। निर्वाचन शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न गराउन सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष विश्वसनीय वातावरणमा सम्पन्न गराउन नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी दिएकी छन्। मनोनयन दर्ता प्रक्रिया सम्पन्न भएको सन्दर्भमा जारी सन्देश प्रधानमन्त्री कार्कीले तोकिएकै समयसीमाभित्र उत्साहजनक रूपमा मनोनयन दर्ता गराउने सबै राजनीतिक दल तथा उम्मेद्वारप्रति आभार व्यक्त गर्दछिन्। उनी निर्वाचन लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण चरम भएको उल्लेख गर्दै यस प्रक्रियामा देखिएको सक्रियताले लोकतन्त्रप्रतिको जनविश्वास प्रष्ट बताएको छ। प्रधानमन्त्रीका अनुसार 165 पदका लागि 3400 भन्दा बढी उम्मेदवारी मनोनयन दर्ता हुनु लोकतान्त्रिक प्रणालीप्रति नागरिकको विश्वास र सहभागिताको संकेत हो। निर्वाचन प्रक्रियामा देखिएको उत्साहले राजनीतिक क्षेत्रसँगै निजी र क्षेत्र र समग्र अर्थतन्त्रमा पनि सकारात्मक ऊर्जा प्रवाह गरेको उनको भनाइ छ। सुरक्षा व्यवस्थाबारे प्रधानमन्त्री कार्कीले कुनै पनि प्रकारको सम्झौता नहुने प्रश्न पारेकी छन्। सबै सुरक्षा संयन्त्र उच्च सतर्कता र व्यावसायिक मनोबलका साथ परिचालित रहेको उल्लेख गर्दै उनले निर्वाचनलाई सुरक्षित र विश्वसनीय ढङ्गले सम्पन्न गरिने विश्वास समेत व्यक्त गरेकी छन्। सन्देश प्रवाह गर्न प्रधानमन्त्रीले पत्रकार सम्मेलन गरेको बताएकी हुन्।